सुख, खुसी, आनन्दले यति पीडा दिन्छ, यति पीडा दिन्छ, त्यो सोच्नै नसकेको पीडा जीवनमा आइपर्ने हुन्छ। बल्कि दुःखले पाठ सिकाउँछ। पाठकै कारण खुसी आनन्द त आउँछ, तर त्यो खुसी र आनन्दमा जिउन जानिएन भने बहुत खतरनाक अर्को पीडाको उत्पत्ति हुन्छ। यानि कि सुख र दुःख जीवनका दुईटा पाटाहरू हुन्, यो कहिल्यै पनि खतम हुनेवाला छैन। तर यो खतम हुनेवाला छैन भने सुख र दुःखमा जीवन चक्रमा जीवन चलि नै रहनेछ। तर सुखै सुख हुँदैन। तर जो मान्छे शान्ति हुन्छ त्यो मान्छे नै आनन्दमय सुखी हुनेछ। त्यसैले हामी खुसीकै निम्ति जीवन बिताइरहेका छौँ, खुसी प्राप्तकै निम्ति। धनले खुसी हुन्छ भनेर सोच्छौँ भने आधुनिक जीवनशैलीमा जीवन खुसी छ भन्ने सोच्छौँ। तर यो सबै कुराहरू एकदमै 100% सही छैन। यो सही कसरी भन्नुहुन्छ? हरेक एङ्गलमा सुख छँदै छैन, आनन्द छँदै छैन। अरबौंपति मान्छेलाई हेर्दा पनि आनन्द भेटाउन कठिन छ। तर यदि शान्ति छ भने पक्कै आनन्द छ। शान्ति कसरी हुने? आनन्द र शान्ति फरक कुरा हो। शान्त हुनको निम्ति शान्त के भएर हुने? शान्त हुनेको भनेको मन। मनलाई शान्त स्थिर हुनु भनेको एउटा ठुलो चुनौती छ, तर सम्भव छ। कोसिस पछि हुन्छ। हवस् त, नमस्ते।